सुरु हुन्छ। ओहो हजुर नमस्कार, कहाँ आउनु भएको छ हजुर?
नमस्कार नमस्कार। म यो भैँसी राँगातिर ल्याउन आएको हुँ।
हजुर
यो अर्काबाट ल्याए भैँसी, त्यो दुईचोटि अस्ति ल्याएर पनि त्यही भयो।
हजुर
अब यसपालि पनि अब निकै आज घाँस पनि खाएन, पिँढो पनि खाएन होइन।
हजुर हजुर
अब त्यसै भए भाँडा लिनुपर्ने भयो कि भनेर अब नथपाएको भयो, यति टाढाबाट लैएँ।
अँ ल्याउनु भयो।
अब राँगो हेर्दै नहेर्ने भयो, कस्तो समस्या।
अब यो भैँसा नसोधिन ल्याउनु पर्छ त तपाईँले, अनि भैँसा नसोधी नै राङ्गा बगल ल्याउँछन्।
यो म तिनचोटि सोधेँ, यो बोल्दै बोल्दैन।
के भन्नु त अहिले? अब यो
एकचोटि क्यार पक राँगा नलिउ लिउ नलिउ भने बोल्दै, फेरि सोधेँ लिउ नलिउ भने बोल्दैन।
हजुर अब यही त हजुर बोल्दैन अनि त
अब म के गर्नु, फेरि तिनचोटि सोधेँ। अब यो नबोल्ने बानी रहेछ भने अब कोही नबोल्ने पनि हुन्छ नि त, भनिकन भनेको त लैएँ यति टाढाबाट। अब राँगो हेर्दै बडो समस्या भयो।
अब तपाईँले यो भैँसी ल्याउँदाखेरि पहिला घर रित्तीसँग राम्रोसँग सोध्ने, यो भैँसी राङ्गा बगल लिँदाखेरि बोल्छ कि बोल्दैन यताउता भनिन सोधिन ल्याउने हो।
हो त्यो कुरो सोधेन मैले, त्यो कराउँछ मात्रै भने उनले, भैँसी त कराएर जान्छ भने कराउनु त कराएको थियो, यो भोकले करायो हो त्यो पनि थाहा भएन कि।
हजुर हजुर हजुर
अब कराए घाँस नभइकन करायो कि पिँढो नभई करायो कि त्यो थाहा भएन।
यो घाँस खान नपाइने करा पनि हुनसक्छ त हजुरले।
निश्चय करायो भने कुदाएर लैए, त्यो कराएको त यतै भएन नि, के हिसाब हो के हिसाब हो। यो भैँसीको बडा अप्ठ्यारो हुने रहेछ बबाल, कस्तो
तपाईँले यहाँ ल्याउँदाखेरिमा यो भैँसीले सोध्ने हो त घाँस खान लागि करायो कि त राङ्गा बगल ल्याउ कि पनि सोध्नु पर्ने हो त हजुर।
सोधेको हुँ, यो बोल्लो रहन्छ क्या।
हो
तिनचोटि सोधेँ बोल्दैन। अब नबोल्दाखेरि म के गरौँ, त्यहाँबाट अनि लिन्छु त भनेको अब दुःख भयो।
अब न
राँगाले हेर्दै हेरियो
अब दुःख भयो, अब भैँसी पनि भरिएन, अब आफू आएर रित्तिन पनि दुःख, रित्तिनलाई पनि दुःख।
रीति यो नै यो राँगा रीतिलाई दोष केही छैन।
ढाङ्गा रित्तिन त केही दोष छैन, ढाङ्गा रित्तिनी अब यहीँ हुनुहुन्छ त्यस्तो केही दोष छैन।
के त्यही त त्यो पनि केही समस्या हुन्छ क्या।
ढाङ्गा रित्तिनले त अब उनले त सभा मनले भैँसी भर नभयो भने पैसा लिने हुन्, उनलाई त्यो खुसी छ।
त्यही त भनेर न त उनलाई दोष केही छैन।
छैन छैन छैन।
छैन छैन छैन। त्यही भएर फेरि पनि विचार गर्नु पऱ्यो।
अब फेरि पनि ल्याउनु होला, घर आएर ल्याउँदाखेरि सोधेर ल्याउनु होला हजुर है।
नमस्कार। नमस्कार नमस्कार। ल ल ल ल हुन्छ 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 ल ल हुन्छ।
ल ल ल ल।
ओहो,
कहाँ घर?
मेरो घर यता कालीकोट हो। यता केटी माग्नलाई जाने भन्ने कुरो भएर म दुलुतिर जान लागेको छु।
दुलुतिर छन् अरे केटी।
त्यसै गरेर घुमेर आएको, चुपडा भएर आएको, यसो जाउँ भनेर आएको।
यहीँ बस्नु त, यहीँ बस्नु, कुराकानी गरौँ अनि त्यहाँबाट पछि
के कुरा गर्ने अब? मलाई उहाँ जान ढिलो होला, उहाँ आउनु भनिएको छ।
भयो क्या। यहाँ त केटी यहीँ पाइगएपछि म किन जाने?
यहाँ कहाँ पाइने हो नि केटी?
मैले पनि बिहा गरेको छैन नै।
बिहा भइ आइन? किन आफ्नो बुढी थियौँ बिहा भइहाल्यो किन त? केटा पाइएन?
केटा नपाइए होइन, यो म घर ज्वाइँ बस्न लागि यहीँ बस्न चाहियो।
यहाँ घरै बस्ने चाहियो? ओहो,
यहाँ घरै बस्ने अब यतिको सस्तो जिम्मेदारी छ।
बाबा घर हुनुहुन्न?
बाआमा काठमाडौँ जानुभएको छ, वहीँ बस्नुहुन्छ बाआमा।
यहाँ कोही छैन अरू?
अब यहाँ बस्न कोही छैन, कोही नपाएपछि यहाँ कोही केटो पाएपछि यहाँ राखेर बसै पनि खान्।
ओहो, हाम्रो घर बाबा रिसाउने हुनुहुन्न अझ।
अब बाआमा के मतलब,
घर ज्वाइँ बसेको छ भनेर भन्नु।
सस्तो सम्पत्ति पाएपछि ऊ पाएपछि मान्छे कहाँ बाआमा खोज्छन् र?
ओ राम्री त राम्री छ त, अनि म के खुसी हाल राम्रो घरतिर रहोस् त्यसो भए, पक्का त्यसो भए यहाँ खाना बस्न राम्रो व्यवस्था छ,
राम्रो व्यवस्था, गाई छ, भैँसी छ, पाखा छन्, पर सम्पत्ति सस्तो छ, को खाइदेऊ?
सम्पत्ति छ, हो।
यहाँ खाने मान्छे नपाएर हैरान छ, एक्लै कति खाउँ म, के खाउँ, कमाइदिने छैन।
ए
यो सस्तो जिम्मेदारी, खेतपाखो सस्तो छ, यहाँ घर बिहा गर्नुपर्ने भयो त।
त्यसो भए बिहा गर्नुपर्ने भयो
अब यो महिना हुन्न, पर दसैँ तिहारमा उता यो मङ्सिरसम्म बिहा गरौँला।
यो महिना त। बिहा
आजले यो महिना होइन, आजले बस्ने मात्रै हो,
आजले बस्ने मात्रै, त्यसो भए यहीँ घर ज्वाइँ बस्ने।
यहीँ बस्ने। अब यहीँ बस्ने खाने, ऊ त्यहाँ मलसल फाल्नु, त्यहाँ भित्र बस्ने होइन।
लौ त लौ लौ लौ।
अहिले म अफिस जान ढिलो भएछ।
भित्र बस्ने होइन?
अहिले त्यहाँ मलसल फालेर ठिक्कै बनाएर रेडी बनाउनु, म उताबाट आउँछु अनि म अफिसमा जान्छु।
कहाँ कहाँ जाने होला? कहाँ के अफिसमा काम छ? ओहो,
म अफिसमा काम छ मेरो, हतार भइरहेछ अहिले। त्यहाँ ठिक्कै बनाएर बस्नु, म आउँछु।
लौ त लौ फाल्छु। ए बाबै, यो काम पनि बडा यो भैँसी पालेर यसमा त के घर ज्वाइँ बस्ने काम पनि बडा बेकार रहेछ। यो अब उसलाई मालिक बनाएर आफ्नो नोकर कुमार हुनुपर्ने भयो। यो त अब जोइ बेला पनि बिहा नगरेर केटी नपाउँदाखेरिमा अहिले अब केटी त मिलै त राम्रै हो, केटी त ठिकै हो। अब काम रहेछ यस्तो, अब हिलो फाल्नुपर्ने, यो गर्नुपर्ने, जोड्नुपर्ने पनि होला सायद। राणाकाको क्या बेकारमा ल अब जे भए पनि फसियो। अब हेर्ने काम गर्नै पऱ्यो। उहिले अडाएको राणाको धनी त धनीकी छोरी हो, जिम्मेदारीकी छोरी हो नि त।
खाना बस्नु त मजा आउने, घर बाबा पनि दुःख हुने भयो। अब के गर्ने व्यवहार यो कहाँको केटी खोज्न लागि मान्छे कस्तो बबालमा फसियो यस चिजमा पनि। ठ्याक्कै हुन नि मौकाले केटी त भेटियो, यो केटी त ठिकै थिए। यो काम पऱ्यो बडो बबाल, मल फाल्नुपर्ने, यो जोड्नुपर्ने होला, यो कुनो घर बाबामा रिसाउने, बुहारी ल्याउला छोरो सुख पाइएला खोज्ने मौका पऱ्यो। अब कस्तो समस्या हो कठै भनेको, अब के गर्ने अब? ओहो, मल फालियो त।
मल फालियो, घर ठिकठाक भयो जग्गै?
सबै ठिक भयो।
ठिक भयो। अब चिया पकाउ त,
चिया पकाउनु पऱ्यो अझ?
पढ न त,
ओहो, त्यो काम पनि मैले गर्ने हो?
अरू कहिले गर्ने हो त?
कठै
अब म यता उता गर्ने म लाग्नु नपाउने।
मलाई त फसायो त्यस्तो
अब
नै बिहा जोही भनेपछि त श्रीमती जोही भनेपछि उसले आफै काम गर्ने हो त। अन्त म सबै काम, मल फाल्ने मैले, चाह पकाउने मैले, भात पकाउने मैले, अनि भाँडा पनि माझ्नुपर्ने होला।
त्यो झ्याक्कै अर्नु पर्यो त, भाँडा पनि मान्ने, झ्याक्कै गर्ने, घर बसेपछि घर धुई बसेको काम त्यही त हो त, अरू क्या?
ओहो, भोपाल भयो यार, के
म त्यो केही नगर्ने, म सबै आफै गर्ने भए त म अन्त भइदिएन आउँछ।
त्यहीका लागि बसेको आज म बिहा नगरिकन
म त्यही क्या लागि बसेँ। अब चिया पकाउ छिटो।
अब फसियो। अब हुन्छ हुन्छ, बनाउला बनाउला, ल जान्छु म।
अय्या बड्डा घरै रहेछ नि घर।
घर त घर बसेको, पानी आयो, काम कहीँ जान पाएन।
ए पुरै शरीरभरि यो हुनाले काहीँ दुख्नाले झिलो रान्दै हुनाले हैरान हैरान परियो।
के भयो के भयो? अनि के कामले आएको त नि?
फुक्देऊ बड्डा भनिकन आइआउँ, बड्डा त्यो बड्डो फुक्त जाऊ भनिदिएर आइआउँ क्या माथि लगाएर बड्डाले।
मैले पनि त मै बा पुग्दो भने हो क्या? त्यो फुक्ने भेटी पनि दिने हो त,
भेटी दिएँ त,
ल्याउनु ल त मन
भेटी नदिए हुन्न पहिला,
जस लाग्दैन।
अलि पछि दिए पनि त हुन्थ्यो त।
पहिला भेटी चलाउनु पऱ्यो। कस्ती मान्छे हो त हाँस्ने नगरी भन्दा थिएँ,
फुक्तान भन्ना थिए
फुक्दैन भन्दा थिएन, फुकिदिन्छु म। यता हो दुख्ने
नै पर मन्त्र राख्दा थिए त, मन्त्र त्यही फुकिन हुन्छ, यो ठेउलाले फुकेन।
हल हल पुग्ने बेला हल जस लाग्दैन।
मन्त्र हरिकन मन्त्र हरि फुक्दा थिए।
मन त रहेको त 500 लाग्छ, तैँले ल्याइयो 100 रुपियाँ 100।
मथेर लाएर बट्टाले मन्त्र हरिकन फुकिएको थिए।
मैले म त यसरी आगो फुक्ने पनि अहिले हो,
यो आगो फुक्नेले फुकिएन हुन्छ हुन्छ
म त यसरी फुक्ने हो।
त्यही ए ठौको यस्ता ए त्यति मन्त्र नहरिकन ठकठाक पारिकन यिनीहरू ठकठाक पारिकन अनि रुपियाँ मात्रै हुन्छ कि क्या?
त मन त हाई होइन, 100 रुपियाँ निकाय मन्त्र हुन्छ। यो त फुक्ने मात्रै हो, फुके ठिक हुन्छ भने हुन्छ, रुपियाँ 100 दिइजाऊ कि 500 दिनु पऱ्यो। मैले अरू अरू मन्त्र जानेको थिएँ, तपाईँ अब नगर्ने म
त्यो मन्त्र हरिकन यो खन्चो भएपछि 500 पनि दिला त,
हल नगर है, ठिक होइन त कि
500 पनि दिला त।
दिने हो लियो, म 100 रुपियाँ दियो, ठक ठक पाड्यो।
पछि थप्न पनि सक्यो नि त मैले सन्चो भएपछि। मान्छे चित्तै बुझ्ने कुरा त हो नि त।
ल ल ल ल ल ल, ठिक भयो भने भयो, ल जाऊ जाऊ उठ उठिजाऊ, अर्को मान्छे अर्को बिमारी आउँछ, ल जाऊ।